हेलो साथीहरू, हजुरहरूले देख्न सक्नुहुनेछ म चाहिँ भरततालमा आएको छु। म र मेरो साथी हामी दुईजना आएको हो होइन। आज यसो रमाइलो गरौँ भनेर भरततालमा पुरै सारी सारी लगाएर चिचिक्क परेर आएको है। अनि रमाइलो गरौँ भनेर आएको, दुईजना मात्रै भयो। यता जाने उता जाने, घामले पोलेर म के अरे अलिअलि भएको यो रातो गाला पनि कालो बनाइदियो घामले। र साथीहरू म चाहिँ अहिले ऊ भरततालमा आएको छु। यतातिर भरतताल पनि हजुर देख्न सक्नुहुनेछ, हाम्रो के अरे भाइरल भरतताल। र म चाहिँ अहिले के अरे यता बाटोतिर हिँड्दैछु। के भन्छ अरे, भाइरल बौद्धमा जाने भनेर हिँड्दैछु, तर बाटो चाहिँ चिनेन होइन, तैपनि जाँदैछु।
बौद्ध।
म चाहिँ वहाँ पुग्छ पुग्दैन त्यो पनि थाहा छैन, तर वहाँ गएर पुग्यो भने चाहिँ अब बाटो बाटो जाँदा जाँदै पुग्यो भने चाहिँ म हजुरलाई देखाउने छु भरत के भन्छ अरे भाइरल बौद्ध।
पुग्छ कि पुग्दैन थाहा छैन है।
साथीहरू बौद्धमा जाने भनेको बौद्धमा चाहिँ नपुग्ने भयो है। बौद्ध चाहिँ धेरै टाढा रहेछ, वहाँ रहेछ। म वहाँसम्म पुग्ने बेलामा चाहिँ घर पुग्छ होला बरु। अहिले घर फर्केर घर गयो भने त्यत्रो टाढा चाहिँ म जान सक्दिनँ साथीहरू। जानु नपाउँदा धेरै दुःख लागेको छ। अब नराम्रो नमान्नु है साथीहरू, म चाहिँ जानु सकिनँ, त्यहाँसम्म चाहिँ पुगेन, म त फर्किएँ। अब त नसक्ने भयो, फेरि फर्केर जानुपर्ने भयो। धेरै टाढा रहेछ कि, अनि त्यत्रो टाढा त कहाँ हिँड्नु, झन् यस्तो सारी लगाएर हिँड्नै नसक्ने भयो। आफू त अब सारी लगाएर हिँड्ने बानी पनि छैन है, लास्टै गाह्रो लाग्यो, फर्केँ त्यहाँबाट, सकेन गाइजहरू हिँड्नलाई। मेरो अब हालत यस्तो छ, चिसो पानीले गालामा राख्दै हिँडिरहेको छु यहाँ गर्मी भएर। मेरो साथी चाहिँ यता ऊ हिँडिरहेको छ घाममा, हिँड्न पनि गाह्रो भइरहेछ सारी लगाएर होइन। साथीहरू हामी चाहिँ फर्क्यौँ है, अब फेरि मासतिर जाने, त्यहाँबाट दुई तिनवटा फोटो खिच्ने त्यसपछि। साथीहरू मेरो हातमा छ बोतल अनि छ ब्याग। यहाँ चाहिँ देख्न सक्नुहुन्छ ताल, यो चाहिँ भरत ताल हो होइन गाइज। यता चाहिँ पुल, त्यसपछि साना नाना नाना लगाएर यो पुरै भरत ताल। अनि भरत तालमा चाहिँ मान्छेहरू आउनुभएको छ, भिडम भिड भिडम भिड, तिजको रमझम चलिरहेको छ गाइजहरू। अनि म चाहिँ यहाँ यसरी बसिरहेको अवस्था, के भन्छ अरे तालको आनन्द लिइरहेको अवस्था हो होइन। ताल चाहिँ यहाँ हेर्नु, यहाँ कस्तो देख्दाखेरि नै मलाई त हाम्रो गाउँको झरनाको याद आयो होइन। यस्तो गर्मी हुँदाखेरि त मजाले नुहाउनु पाए पो हुन्थ्यो है तालमा। के गर्नु, हेरेरै चित्त बुझाउनु पर्ने अवस्था छ है। म चाहिँ यहाँ यसरी बसिरहेको छु, मेरो साथी चाहिँ वेट गरेर बसिरहेको छु। साथी अर्को साथी भेट्ने रे, ऊ चाहिँ त्यहाँनिर बसिरहेको छ, म चाहिँ यता आएर बसिरहेको छु, अलिक मान्छे धेरै नभएको ठाउँमा। अनि म चाहिँ आज चाहिँ भरततालमा आएको है तिज मनाउनलाई। हजुरहरू पनि आउनुभयो कि भएन? आउनुभएको छैन भने यो सालमा त अब अहिले त रात पर्न लागिसक्यो, अर्को सालमा फेरि पनि आउनु होला, नत्र अरू दिनहरूमा पनि आउनु सक्नुहुनेछ भरततालमा। हाम्रो भरतताल चाहिँ एकदम राम्रो छ अनि दामी छ है यो भरतताल। अनि उता मासतिर डाँडाको प्लेस, अनि क्यामेराम्यान फोटो खिच्न सक्नुहुनेछ, कस्तो चाहिन्छ, कसरी खिच्ने हो, भिडियो बनाए पनि यतिको चाहिँ सेवा छ होइन। अनि मेरो पानी चाहिँ तातिसक्यो, यहाँ पानी के अरे पानी बोक्दा बोक्दै तातियो, पानी खानु पनि के अरे गाह्रो भयो यहाँ पानी तातिएर, जति खाए पनि नपुग्ने। ए यहाँ मेरो साथी चाहिँ यहाँ चाहिँ मेरो साथी, हामी दुईजना आएको है आज चाहिँ भरततालमा। अरू साथीहरू चाहिँ छैन गाउँमा नै, अरू भाइ बहिनीहरू त कता पुग्यो कता पुग्यो, हामी दुईजना मात्रै हो। अब चाहिँ घरतिर फर्किन लागेको गाइजहरू, तिजमा घुम्न आएको, दिउँसो घामले डढेर भिडियो बनाउनु सक्यो भने त मरिजाम, सबै पोलेर पसिनाले लत्रक लुत्रुक भिजेर आमामामा मर्ला जस्तो भइरहेको थियो होइन। र अहिले चाहिँ अब हामी चाहिँ शीतलमा एकछिन बस्यौँ, अब घरमा जाने हो, घरमा फर्किने हो गाइजहरू। ल यो हो भरतताल, अब चाहिँ हामी घर जाने साथीहरू है, बाई बाई।